हस्पिटल आएको आज हामी, अनि अलिक टाइम लाग्ने भयो। के भयो मेरो साथी त यहाँ त सुतेछ क्या? निदाएछ क्या? सुतेको? कहाँ सुत्ने? मेडिपल हस्पिटल। मेरो साथीहरू मम्मीहरू यहाँ हुनुहुन्छ, अनि हाम्रो साथी अमिर पनि रहेछ। अजित गुरुङ उता फर्क्यो, मिस्टर अमिर गुरुङ रहेछ। ल ल राखिदिए।
युट्युब च्यानल गाइज होइन गाइज, अनि गाइज अहिले हामी हस्पिटलमा छु गाइज भनेर भन्नु होला होइन।
ठिकै छ। अनि
अनि अहिले चाहिँ हेर्ने यत्रो मान्छे छ, यत्रो मान्छे बिमारी भएको अवस्था हेर्ने, यत्रो मान्छे अनि सबजना कुरिरहेको छ, हामी पनि कुरिरहेको छ।
हामी चाहिँ आमालाई बिरामी भएर ल्याएको, अनि ठ्याक्क रिपोर्ट सिपोर्ट ल्याएर कुरिरहेछ।
ठ्याक्क अहिले अब यहाँ
अनि हाम्रो अजित गुरुङलाई चाहिँ ठ्याक्क यहाँ बोलाएर ठ्याक्क आएको भेट्नु होइन मलाई।
ठ्याक्क भेटेको होइन गाइज, तपाईँहरूलाई भेट्न आएको हो, कुनै होइन, तपाईँहरूलाई भेट्न आएको, तपाईँहरूलाई तपाईँ बबाल छ आजको दिन, बबाल छ है ल है, सी गाइज।
ल केही भनिदिउँ त, आज कस्तो छ, आजको दिन कस्तो छ? बवाल छ? ल अहिले एकछिनमा भेटौँला है त। ल
गाइजहरू आफू उसको अघि नाम नआएर, आमाको नाम आएर उसको त्यहाँ नाम चेक गर्नु गएको छ। अनि म चाहिँ यहाँ कुर्दै बसेको, यतिजना मान्छेहरू छन्, के गर्ने यस्तै छ हजुर। कुर्दैछु म, हेर्दैछु। Welcome to धेरै पालो आएको जस्तो छ। अब है त यति गाइज, हामी कुर्दा कुर्दा होइन गाइज, अहिले हामी अहिले थाकियो, अहिले हामी टोइलेटतिर जाँदैछौँ गाइज।
थाकियो हामी टोइलेट जान लागेको अझै। अब ठ्याक्क अब अझै आधी घन्टा लाग्छ होला अलमोस्ट, त्यतिमा लाग्छ होला टाइम चाहिँ अझै।
आधी घन्टामा है गाइज। गाइज,
अनि यसपछि हामी कहाँ गइन्छ? यसपछि हामी कहाँ गइन्छ?
यसपछि पछि भनौँला गाइज।
यसपछि हामी हल्का घुमघाम गर्न गइन्छ, यसो चिया खान गइन्छ हामी है। त्यतिखेर भिडियो बनाउनु।
यस ओके।
ल
बुवाहरू बल्ल हस्पिटलमा आइसक्यो, काम सक्यो, र भिडियोग्राफी गर्नु भएको छ साथीले। ल भिडियोग्राफी गर्दैछ, उसले भिडियो गर्दैछ, के गर्छ यो भिडियोग्राफी मजाले हेर्दै हामी।
ल ल बल्ल बल्ल चेक गरेर भ्याइयो। हामी चाहिँ हिँड्न लाग्यो। मम्मी साथी मम्मी आउँदैछ। रिपोर्ट चाहिँ राम्रै भयो, खास चाहिँ त्यो प्रब्लम केही पनि छैन त्यस्तो, सबै ठिक छ है।
समोसा ठाउँमा आइपुग्यो हामी अहिले।
समोसा
दाईको पनि अब ब्लगमा आउने भयो।
ल हामी चाहिँ ठ्याक्क समोसा खाने ठाउँमा यहाँ त मिठो डुनोटो समोसा पाउँछ होइन।
फेमस होइन दाइ?
सेलरोटी यहीँको हो जहिले पनि।
ए हाम्रो त यहीँ हो नि त्यो।
सेलरोटी नि यहीँबाट हामीले
तिनवटा समोसा अनि यो पनि हो।
त्यो चारवटा डुनोट। ट्याक्क यो चाहिँ हवेली मार्ग जाने बाटो, यताबाट आउने हामी जाने यता।
एम्स्टरड्याममा
मान्छे घरमा 3-4 चोटि आइसक्यो, तर बाटो भुलेर कता कता पुगेको छ, बल्ल आएछ। ओइ कहाँ पुग्यौ, कहाँ पुगेको? यस्तो मान्छे 2-3 चोटि आइसक्यो त अझै बाटो याद छैन। अनि पछि पछि आएको नि तिमी। अनि यस्तो छ यार, काम छैन तिम्रो। अजित गुरुङ हाम्रो दोस्त अजित सर आउनुभएको छ। आज हामी घरमा यसो टिभी हेर्दै ह्याभिङ फन, खाजा खाँदै हो, यो चिया नास्ता गर्ने अनि एकछिनमा खाएपछि निस्किने हामी।
खाजा खाँदै हो। यस
चिया
चिया खाँदै हामी गाइज।
चियर्स, चिया पार्टी आज हाम्रो।
Do not
डुनोट छ, अनि के छ, कस्तो हुँदैछ, समोसा छ, ल दामी छ होइन।
समोसा दामी छ यो।
तिमी अघि बाटोमा किन हरायो त नि? बाटोमा आउँदा आउँदा हराइदिन्छ यार। के देखेर हराएको र तिमी? भन, के देखेर हराएको र तिमी साथी?
आमाको देखेँ।
तिमी के देखेर हराएको रे?
ए एउटा एकजना साथी, केटी साथी
बाटोमा एउटा राम्रो राम्रो केटी देखेको अरे, अनि त्यो केटी देखेको त हामी कता गयो थाहा भएन।
राम्रो
ऊ चाहिँ त केटीको पछि पछि लाएर स्कुटरमा अगाडि अगाडि बढेछ अरे, बाटै भुलेछ अरे घर आउन।
हो हो खै भिडियो पनि छैन खिचेन।
यो कि होइन? खिचेको हाल्दै थियो तर त्यो त छैन। तिमी ढिलो आएको थियौ नि त, कता कता। हामी निस्किन लाग्यो अब, यसो बाहिर घुम्न जानु लाग्यो है। ल निकाल। कता जाने तिमी हिँड, म तिम्रो पछि पछि आउँछु।
दामी यार, कति ढिलो गरे, कति ढिलो गरे तिमी यार, तिमी ढिलो गर्ने यार साथी यार। कहाँ गएर फेरि
घुम्न हामी यहाँ आइपुग्यो। हामी यो चाहिँ कहाँबाट अरे, यो उता गोर्खा भिलेजबाट हुँदै माथितिरबाट गोर्खा भिलेज हुँदै अनि ठ्याक्क यो अलि तलपट्टि यो लास्ट पोइन्टतिर आइपुग्यौँ। यहाँ चाहिँ अजित गुरुङ, हेलो अजित चाहिँ हामी यहाँ आइपुगेछौँ है। ओहो यार, ए खतरा रहेछ त्यहाँ त, तल त डेन्जर रहेछ त। हेर त यहाँबाट कति ए लास्ट तल छ यार। खस्लै खस्ला छेउ नजाऊ। उता पारीकोलाई के भन्छ? बागमारा होला उता। उता पारीको त्यो बजारलाई के भन्छ? पारीको बजारलाई के भन्छ? बजार रहेछ त पारी पनि, हेर त।
अनि यताको रिट्ठे पानी होला है,
रिट्ठे पानी भनेको
एयरपोर्टको तल भनेको रिट्ठे पानी यही त हो।
उता होला, उता होला, मलाई त्यो जस्तो त्यतातिर जस्तो लाग्छ रिट्ठे पानी चाहिँ। यो चाहिँ हेर, यो पोखराको यो के अरे पोखरामै छ कि यस्तो खालको के यो ल्यान्डस्केप के, यो खने जस्तो कि यो टाइपको कि होइन, दामी छ नि यो।
यस्तो पोखरामा यो टाइपको दामी छ।
ल कस्तो डर लाग्दो है यो,
नबोलिकन
खोल्सा सोल्सा मात्रै छ क्या। ल हिँड्छौँ। यो चाहिँ ठ्याक्क हामी कता पुग्छ यहाँ मुनि त कहिले पनि गएको छैन यार।
मेरो फर्स्ट टाइम यहाँ के बजार रहेछ, बाइक जान्छ होला है त्यहाँ नि।
बाइक त जान्छ तर बाटो हेर न, बाटो राम्रो छैन नि त।
हिँड्दै म के छ
हामी चाहिँ यो गोर्खा भिलेजभन्दा सबभन्दा मुनि यो लास्ट पोइन्ट हो कि, योभन्दा मुनि चाहिँ अब पिच पनि छैन, बाटोहरू यस्तो छ होइन। यहाँ पुरा आइपुग्यौँ। यो ठाउँमा चाहिँ म जस अहिलेसम्म आएको थिएन है, फर्स्ट टाइम नै आएको हो।
फर्स्ट टाइम हो हाम्रो।
अनि यो कस्तो छ भन्दा यसै डुल्दै हिँडेको आज साथीहरूमा टाइम पास है, आज के गर्ने के गर्ने भनेर दिउँसोभरि हस्पिटलमा बसेँ है। हस्पिटल बसेँ, त्यसपछि
हामी दुईजना चाहिँ
हस्पिटल बस्यो, घर आइयो। अनि यसो माइन्ड फ्रेस गर्नको लागि यत्तिकै दुईजना हिँडेको। तिमी यतातिर आएको थिएन पहिला?
आएको थिएन, मेरो फर्स्ट टाइम हो।
ए त्यहाँ त पिकनिक खेल्ने पिकनिक स्पट पनि रहेछ क्या है, जाऊँ न वहाँसम्म हेरौँ न है।
यहीँ रहेछ क्या है, जाऊँ न, गइदिउँ न त।
पुगौँ के अरे फर्स्ट टाइममा घुम्नु यो ठाउँ।
हामी दुईजना चाहिँ फर्स्ट टाइम है यो ठाउँको न।
पोखरै बसेर नि यति वर्ष बसेर नि अझै नि यतातिर आएको छैन हामी है।
हजुर हामी
तर पोखरामा थुप्रै ठाउँहरू चाहिँ हामी नघुमेको ठाउँहरू ठाउँहरू पनि थुप्रै रहेछ है।
लुकिएको रहेछ यो ठाउँ। यो यस्तो दामी रहेछ त ठाउँ त नि। यो बाटो चाहिँ अलिक बन्ने क्रममा रहेछ, ग्राभलिङ छ बाटो चाहिँ यस्तो छ।
बाटो चाहिँ यस्तो चाहिँ
अब बिस्तारै बिस्तारै डेभलप हुने होला। उताको पारी चाहिँ सायद मेरो विचारमा बागमारा होला, पारीको बाटो हेर्नु टक्क लगाएर राम्रो छ,
पारी पारीको बागमारै हो र म तर म थाहा छैन यार।
बागमारा नै हो। हामी दुईजना टक्क लगाएर
निर्मल पोखरी के पोखरी अरे जाने त्यतैबाट होला होइन।
निर्मल, हामी त उता अघि हामी टुटुङबाट उता जानु हुन्थ्यो नि त, फेरि त गोर्खा भिलेजतिर जानु भन्ने हिसाबले हामी गाइजहरूलाई नेक्स्टचोटि गोर्खा भिलेज पनि टुर गराउँछौँ।
हामी दुईजनाको चाहिँ अब भ्लगर आइरहेको छ। हामी चाहिँ अब लगभग पोखराको जस राम्रो राम्रो टुरिस्ट स्पटहरू होइन, घुम्ने लायक ठाउँहरू चाहिँ हामी पुग्छौँ है सबै।
Will guide you.
अनि यो हेर्दै गर्नुहोस् हाम्रो भिडियो, जसो जति हेऱ्यो त्यति थाहा हुन्छ नयाँ नयाँ ठाउँहरू। तपाईँहरू पनि आउनु नभ्याएको हुनसक्छ यो ठाउँमा होइन। ठिक छ।
Keep supporting.
अब
अरे हाम्रो यो पहिलोचोटि हो, कस्तो के छ होइन, घुमिराखौँ, घुम्नु पऱ्यो होइन। यता नि यस्तो ठाउँ रहेछ हेर्नु, यो पोखराबाट निकै अलिक टाढा टाढा पनि होइन यो त है, तर हामीले थाहा नभयो कि
होइन यार, धेरै टाढो छैन। तर यो ठाउँलाई पनि के अरे
टुरिस्ट स्पोट
पिकनिक खेल्नको लागि होइन, आउनको लागि गर्न नि मिल्छ होला यो ठाउँलाई।
पिकनिक मिल्ने ठाउँ रहेछ, किनकि यहाँ पानीको एक्सेस पनि रहेछ होइन।
सफा पानी छ।
त्यही हो,
के छ त त्यो भनाइ, अरू के छ त्यो ठाउँलाई?
अरू केही छैन, हेर्दै जाउँ। अनि त्यही हो,
घुमघाम आज हाम्रो होइन यत्तिकै हल्का सानोतिनो।
घुमघाम छ, हाम्रो डेली ब्लग आउँछ गाइजहरू। मेरो अफ हुने बित्तिकै हामी डेली आउँछौँ, डेली
डेली भ्लग नभए पनि हप्तामा चाहिँ एकचोटि चाहिँ आउँछ, एकचोटि दुईचोटि चाहिँ आउँछ है।
आउँछ आउँछ।
ल
को कोले कहाँ कहाँबाट हेर्नुभएको छ, प्लिज सपोर्टिङ है, keep supporting, keep supporting है, Keep loving है।
keep supporting, keep loving. अलिअलि हल्लै छ होला मेरो मसँग यहाँ स्ट्यान्ड उस्ट्यान्ड।
होइन यस्तै हो, ठिक छ ठिक छ।
ल ल अहिले चाहिँ।
सो।
हामी चाहिँ डुल्दै डुल्दै खाजा खान आयो होइन। यहाँ चाहिँ ल चाउमिन पनि आयो हाम्रो।
भर्खर घुमेर आयो। चाउमिन।
चाउमिन आयो, अब मोमो आउँछ।
आयो। मोमो आउँछ, वेटिङ it. दामी छ नि साथी।
यो ठाउँ चाहिँ यो हड्डी पाउने ठाउँ भनेर देखाएको थियो नि, के अरे राम बजारको त्यो ठाउँमा
क्षमा क्षमा।
सोध न। अब चाउमिन चाउमिन ट्राई गरौँ है, एउटा चमच मगाउँ न अघि।
चाउमिन, अब चाउमिन आउँदैछ। त्यहाँबाट चमच।
हड्डी पाउने ठाउँ पकाउने विधि ठाउँ चाहिँ यही हो। सिम्पल छ तर यहाँ मिठो पाउँछ है।
यो रेस्टुरेन्ट नाम के हो?
बफ मोमो पनि आयो ल। हाम्रो साथीले खान्छ ल, खाऊ त कस्तो छ टेस्ट गर। अँ ल्याइदिनु। कस्तो छ? दामी छ। ल मोमो चाउमिन खाऊँ है, खायौँ हामीले।
Guys, this one is for you है।
देखिएन यता मोमो।
ओइ ओइ, this one is for you है।
यो है।